के भयो तँलाई?
हेर्न यार, चामल सकिसकेछ, न सब्जी छ, न नुन छ, न तेल छ, अहिले त पैसा पनि सकिसक्यो।
हो नि साथी,
ऊ हेर त, आमाको फोन आयो।
उठा न त उठा।
के भनेर उठाउनु? कान्छा खाना खाइस् भन्नुहुन्छ, खै के के छ देखा त भन्नुहुन्छ। मैले के देखाउनु?
हो यार,
यस्तो खाली बोरा देखाउनु भएन।
ठिक भनी साथी।
हे भगवान, के उपाय त लगाइदेऊ, बाँच्ने उपाय। ए तैँले यो समात्दै गर त, म भर्खरै आउँछु है, त फोन नउठाइ, म आएर उठाइहाल्छु। यहीँ बसेँ ल मायाले। दिदी दिदी प्लिज मलाई अलिकति सहयोग गर्नु न, मेरो आमालाई देखाउनलाई मात्रै हो, अलिकति चामल दाल केही दिनु, भर्खर फिर्ता गरिदिइहाल्छु। प्लिज दिदी प्लिज, यति सहयोग गर्नु न प्लिज।
एकैछिन बस्दै गर है, म लिएर आइहाल्छु।
हस् दिदी,
लौ यो पनि समात त।
हस् म ल्याइदिइहाल्छु है दिदी।
ल हस्, हुन्छ हुन्छ।
त आइस, खै ल्या त म समात्छु, ल्या त।
यहीँ राख त, म फोन उठाउँछु है। हेलो आमा।
बाबु सन्चै छस्?
आमा
के छस्? खाना खाइस्? भोकै छस् कि? सपनामा कस्तो रुवाएको देखेकी चामल छैन भनेर।
मसँग चामल दाल सबै छ के, तपाईँलाई देखाऊँ मैले, एकैछिन पख्नु है। यहाँ हेर्नु त, यी चामल, यी दाल, अन्डा सबै किनेर ल्याएको छु म, देख्नुभयो? टेन्सन नलिनु है, कहाँ भोकै छु र भोकै छैन म, हामीले खाइरहेछौँ, टेन्सन नलिनु है। तपाईँले त्यसै टेन्सन लिनुहुन्छ कि फेरि। ल आमा, बाई आमा, लभ you आमा, लभ you, by. हजुरले पनि खानु है। सरी मेरो आमा, माफ गरिदिनु, सरी मेरो आमा।
ओइ साले, आमालाई किन झुट बोलेको तैँले? आमालाई पनि कहीँ झुट बोल्छन्?
साथी, मैले एउटा झुट बोलेर मेरी आमा खुसी हुनुहुन्छ भने म यस्तो त लाखौँ करोडौँ झुट बोल्छु। अब आमा पनि बुढी भइसक्नुभयो, मैले केही सहयोग दिन सकेको छुइनँ, पाल्नै सकिरहेको छैन। अनि म एक दिन भोकै छु भन्ने थाहा पाउनुभयो भने उता 5 दिन भात खानुहुन्न, भोकै बस्नुहुन्छ अनि बिरामी पर्नुहुन्छ। अनि म त्यो हेर्न कहाँ सक्छु र? पाप लाग्छ मलाई आमालाई रुवाएँ भने।
नरौ न साथी नरो, म छु नि, टेन्सन नगर न, मिलेर बाँचौँ हामी।
ल ल, केही भएको छैन, त यहाँ बस्दै गर, म उतै पुगाएर आउँछु। ल
ल ल हुन्छ,
साथी, म थोरै चामल भए पनि मागेर ल्याउँछु है।
थोरै भए पनि लिएर आए, बाँडेर खाम्ला, मलाई साह्रै भोक लाग्छ, छिट्टै आइज है।
ल ल। दिदी दिदी
हजुर आयो? ए हो, त्यही राख्थ्यौ है।
दिदी, मलाई अहिले खानलाई थोरै चामल दिनु न, म तपाईँलाई लकडाउन खुलेपछि काम गरेर फिर्ता गरिदिन्छु, कसम दिदी फिर्ता गरिदिन्छु।
पर्ख ल,
दिदी 2-3 आलु र नुन पनि दिनु न, रुममा नुन पनि छैन है, प्लिज दिदी।
एकछिन रुक है।
हस् दिदी।
लौ यो खाऊ है, यो खाऊ अनि यो चाहिँ लैजाऊ है।
मैले एक्लै खान कहाँ सक्छु र? उहाँ साथी रुममा भोकै छ, केही खानेकुरा छ भने ल्याइदे साथी भन्दै थियो। यो साथीलाई ल म बाँडेर खान्छु नि, हुन्न दिदी?
हुन्छ, खै ल्याउ त।
यहाँ हालिदिनु न। धन्यवाद दिदी। हस् म गएँ है दिदी।
हुन्छ हुन्छ, राम्रोसँग जाऊ।
ल। साथी कमल, साथी कमल, ओइ तैँले के गरेको यो? त होसमा त छस्, किन यस्तो गर्दैछस् तैँले? किन
तैँले त आमालाई खुसी बनाएर उता चामल पुर्याउन गइस्, यता मेरो घरबाट फोन आयो, मेरो आमा त कोरोना लगाएर मर्नु भएछ अरे, अनि हामी पनि त भोगेछौँ, अनि कसरी बाँचौँ भनेर म मर्न लागेको थिएँ, त आएर बचाइस्। बरु हामी दुवैसँगै मरौँ, हिन्जाम आइज, हिन्जाम।
तैँले के भन्दैछस् बे? म छैन तेरो आमा नमरे के भयो त? म तेरो भाइ, म तेरो साथी होइन? हामी साथी, हामी हरेस खाएर मर्ने होइन। हामीले त हामी जस्तो गरिब, हामी जस्तो मर्न खोज्नेलाई बचाउने हो, बुझिस्? हामी कमजोर छैनौँ, हामीले पनि गर्न सक्छौँ। मर्ने होइन साथी, म छु नि। तपाईहरूलाई यस्तै यस्तै भिडियो मनपर्छ भने कृपया मिस्टर जेरी क्रिएसनलाई सब्सक्राइब गर्न नभुल्नुहोला है। मन पर्दैन भने पनि केही छैन, सब्सक्राइब नगर्नुहोला, तर माया चाहिँ नमार्नुहोला है। धन्यवाद।